दर्शकवृन्द नमस्कार, इन्टरभ्यू नेपालमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता हरि पौडेल। आजको हाम्रो शैक्षिक संवादमा हामीले त्रिभुवन विश्वविद्यालयको किर्तिपुर क्याम्पसमा अङ्ग्रेजी विषयमा प्राध्यापन गरिरहनुभएका उपप्राध्यापक जगदिश पौडेलजीलाई आमन्त्रण गरेका छौँ। कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँलाई सर्वप्रथम त हामी युनिभर्सिटी अफ टेक्ससमा चाहिँ पिएचडीको लागि जुन स्कलरसिप प्राप्त गर्नुभएको छ, फुलब्राइट स्कलरसिप, त्यसको लागि हार्दिक बधाई दिन चाहन्छौँ। हार्दिक बधाई छ तपाईँलाई।
धन्यवाद।
यो पिएचडी गर्ने त्योमा पनि अब तपाईँ नेपालकै सबभन्दा पुरानो र सबभन्दा ठुलो युनिभर्सिटी त्रिभुवन विश्वविद्यालयमा अध्यापन गराइरहनु भएको छ स्वयं आफै, र तपाईँ चाहिँ नेपाल छोडेर अमेरिकामै पिएचडी गर्नुपर्ने कारण के हो खास?
हजुर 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 हजुर। ए, त्यहाँ केही कुराहरू छन्, जस्तो चाहिँ मेरो डिजायर भनेको पहिल्यैदेखि ब्याचलर्स पढ्दैदेखिको अमेरिका गएर चाहिँ नि पढ्ने एउटा रुचि थियो, एउटा चाहिँ पहिलो कुरा। दोस्रो कुराहरू मैले अरू अरू देशमा पनि अथवा नेपालकै केही युनिभर्सिटीमा पनि बुझेँ र चाहिँ त्यहाँ बुझ्दाखेरि र यहाँको पिएचडी गराउने तरिका र उहाँको चाहिँ केही फरक पाएँ।
हजुर,
जस्तो चाहिँ यहाँ अब एमफिल त छ, एमफिल लिडिङ पिएचडी छ अहिले भर्खर आएको चाहिँ, तर पहिला यस्तो थिएन, सिधै पिएचडी इनरोल गर्ने चलन थियो। र अर्को चाहिँ के पाएँ भन्दाखेरिमा अब त्यो गरे पनि जम्मा 18 महिने हुन्छ, एक वर्ष कोर्स हुन्छ, त्यसपछि पिएचडी सिधै चाहिँ प्रपोजल तयार पारेर दर्ता गर्नेछ त्यहाँ।
हो,
तर युएसमा के रहेछ भन्दाखेरिमा 2 वर्षसम्म कोर्स बनाउने, कोर्स नै पढाउने त्यस्तो रहेछ र कोर्स गराएर त्यसपछि मात्रै चाहिँ पिएचडीको डिजर्टेसन लेख्ने त्यहाँ रहेछ एउटा।
हजुर।
अर्को कारण के छ भन्दाखेरिमा त्यहाँ चाहिँ हामीलाई टिचिङ असिस्टेन्टसिप चाहिँ दिने रहेछ, पढाउन पाउने हामी।
भनेको तपाईँले उहीँ आफूले पिएचडी गर्दा गर्दै पनि त्यहाँ आफूले पढाउने अभ्यास पनि उहीँबाट ल्याएर आउन सक्नुभयो।
हजुर हजुर। एउटा पढाउने अभ्यास भयो, अर्को चाहिँ पिएचडी भयो, दुईवटा चिज हुने भयो।
हजुर
त्यो भएको कारणले खास चाहिँ म आकर्षण चाहिँ नि अब मेरो आकर्षण चाहिँ भएको कारण युएसमा एउटा दुईवटा कारण तिनै हुन्। मैले अन्त पनि बुझेँ, जस्तो अस्ट्रेलिया पनि बुझेँ, युके पनि बुझेँ, त्यसपछि हङकङमा पनि बुझेँ। र त्यहाँ चाहिँ के रहेछ भन्दा कोर्स चाहिँ त गराउने चाहिँ रहेछन्, तर चाहिँ अनि कोर्स गराउने अनि पहिल्यै चाहिँ नि प्रपोजल तयार पारेर जानुपर्ने रहेछ त्यहाँ चाहिँ केमा पिएचडी गर्ने भनेर स्पेसिफिक भएर।
हजुर हजुर।
तर चाहिँ युएसमा अब म अहिले एउटा सामान्य एरिया छ मेरो, तर गएर म अर्कोमा गर्छु, अलि मेरो एरिया अफ इन्ट्रेस्ट चाहिँ म चेन्ज गर्छु भने त्यो फ्रिडम पनि रहेछ त्यहाँ चाहिँ।
भनेको you can discover yourself भन्ने जस्तो भनौँ न, त्यहाँ आफ्नो तपाईँको क्षमतालाई अझै प्रमाण गर्ने मौका पाउनुहुनेछ त्यहाँ।
ए त्यो अब अपर्च्युनिटी मल्टिपल रहेछ क्या त्यहाँ चाहिँ। त्यो भएको कारणले चाहिँ नि म अब युएसमै गर्छु भनेर मैले डिसाइड गरेँ। अब अप्लाई गरेको थिएँ मैले दुईवटा युनिभर्सिटी। यो हजुर हजुर
अब यहाँनिर मैले एउटा तपाईँलाई जोड्न खोजेको चाहिँ धेरै जस्तो युनिभर्सिटीहरू, विदेशको युनिभर्सिटीहरूले चाहिँ यहाँबाट मास्टर्स गरेर जाँदा पनि सिधै पिएचडीको लागि चाहिँ विशेष गरी अमेरिकन अथवा युरोपियन युनिभर्सिटीहरूमा चाहिँ त्यति एप्लिकेबल नमान्ने अथवा यहाँको मार्क्सहरू र हाम्रो यहाँको जुन प्र्याक्टिकल सिस्टमहरू छ त्यसमा चाहिँ अलिक चित्त नबुझाउने खालको अवस्था देखिँदो रहेछ।
हजुर
तपाईँको युनिभर्सिटीमा चाहिँ के रहेछ खास?
हजुर हजुर। त्यहाँ पनि त्यही नै रहेछ मैले बुझ्दाखेरिमा। तर मेरो चाहिँ के थियो भन्दा 18 इयर्स स्टडी पुगेको थियो, यता एमए एमएड दुइटै डिग्री थियो, त्यो भएको कारणले उहाँहरूले चाहिँ मलाई एक्सेप्ट गर्नुभयो। तर अरू युनिभर्सिटीहरूमा पनि अब त्यस्तै देखेँ मैले चाहिँ, त्यस्तै पाएँ। जस्तो नेपाली जति साथीहरू जानुभएको छ म्याक्सिमम् उहाँहरूले चाहिँ युएसमा जानुभयो, मास्टर्स गर्नुभयो, त्यसपछि पिएचडी इनरोल गर्नुभयो।
हजुर
अब मेरो हकमा चाहिँ मैले यहीँबाट एमए एमएड गरे हुनाले चाहिँ युनिभर्सिटीले मलाई चाहिँ एक्सेप्ट गर्यो त्यो प्रोग्रामको लागि चाहिँ।
हजुर। अब यो तपाईँ जस्तै अमेरिकामा गएर पिएचडी गर्ने त धेरैको रहर हुन्छ र कतिको सफल पनि हुन्छ र कति असफल पनि हुन्छ।
हजुर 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 हजुर
यसको चाहिँ के कुराहरू चाहिँ के के रहेछ? जस्तो अमेरिका जस्तो एउटा विश्वको एकाडेमीहरूको लागि चाहिँ सर्वोत्कृष्ट युनिभर्सिटीहरू पनि अमेरिकामै हामी देख्न सक्छौँ है।
हजुर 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 हजुर
त्यस्तो युनिभर्सिटीहरूमा चाहिँ पिएचडी गर्नको लागि त्रिभुवन विश्वविद्यालयकै एउटा फ्याकल्टी भएको हुनाले तपाईँ सजिलो भएको हो कि अथवा अरू आम नागरिकहरूले पनि, आम विद्यार्थीहरू जसले नेपालबाट पढ्नु भएको छ उहाँहरूको लागि पनि त्यत्तिकै सहज छ, के लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। त्यस्तो ठ्याक्कै युनिभर्सिटीमा त्रिभुवन विश्वविद्यालयमा पढाएकाले मात्रै पाउने भन्ने त मैले त्यस्तो देखेको छैन, तर त्यसले प्लस पोइन्ट त गर्छ।
गर्छ।
एउटा चाहिँ तपाईँ पढाइरहेको एउटा रिकगनाइज युनिभर्सिटीमा पढाइरहेको एउटा फ्याकल्टीलाई उनीहरूले अलि बढी विश्वास गर्छन् कि भन्ने कुरा हो। तर मैले देख्दाखेरिमा जसले पनि बाहिर जस्तो कम्युनिटी क्याम्पसमा अरू अरूमा पनि पढाएका साथीहरू गइराख्नु भएको छ, गरिराख्नु भएको छ। त्यही भएर तपाईँको ठ्याक्कै टियुमा पढाइराख्ने पर्मानेन्ट लेक्चरर त्यस्तो चाहिन्छ भन्ने छैन। तपाईँको एरिया अफ इन्ट्रेस्ट मिल्नु पऱ्यो एउटा चाहिँ त्यो युनिभर्सिटीको प्रोफेसरसँग, what is your area of interest, एउटा चाहिँ त्यो हो।
हजुर
त्यसपछि चाहिने भनेको ल्याङ्ग्वेज प्रोफिसियन्सी छ। अर्को चाहिने ल्याङ्ग्वेज प्रोफिसियन्सी तपाईँसँग राम्रै छ, त्यहाँको गएर तपाईँले पढ्न लेख्न कम्युनिकेट गर्न गाह्रो पर्दैन भने अब त्यो युनिभर्सिटीले चाहिने एउटा रिक्वायरमेन्ट्स पुरो भने एउटा रिक्वायरमेन्ट्स त्यसलाई मान्छ।
हो
अर्को चाहिने अब तपाईँको जिआरई पनि माग्छ कतिपय युनिभर्सिटीले होइन, जिआरई गर्न पर्यो। अनि त्यसपछि गएर तपाईँको पब्लिकेसन खोज्छ। अर्को चाहिने पब्लिकेसन, तपाईँले गरेका पब्लिकेसन स्याम्पलहरू उसले हेर्छ, उसको चाहिने एउटा क्राइटेरिया त्यो पनि छ।
हो हो
अनि एसओपी छ, स्टेटमेन्ट अफ पर्पस, तपाईँको चाहिँ के छ त, किन जान लागेको पढ्न चाहिने होइन, अनि कसरी कन्ट्रिब्युट गर्छस् त आफ्नो चाहिँ फिल्डलाई चाहिँ फर्केर आएर, तँसँग एक्सपिरियन्स के छ, त्यो एक्सपिरियन्सलाई टेकेर तँले कसरी बिल्ड अप गर्छस् त भन्ने कुराहरू, यस्ता कुराहरू मिलाएर एउटा एसओपी।
हो,
त्यसपछि तपाईँको रिज्युमी हुन्छ, तपाईँको कतिको स्ट्रङ छ रिज्युमी, कति काम गरेको छ, के छ पब्लिकेसन उसको चाहिने, स्कुलिङ के छ, यो सारा चाहिँ उसले हेर्छ। यस्ता 3-4 वटा मिनिमम क्राइटेरिया उनीहरूले हेर्छन् र हेरेपछि चाहिँ एउटा कमिटी हुँदो रहेछ युनिभर्सिटीको, त्यो कमिटीले चाहिँ नि अब डिसिजन गर्ने रहेछ।
डिसिजन गर्ने भयो।
त्यो चाहिँ यदि पुऱ्यायो भने अब चाहिँ उनीहरूले अब त्यहाँ कतिको कम्पिटिसन छ हेरेर चाहिँ अब लिने रहेछ उसले चाहिँ।
तपाईँले जो अमेरिकन विश्वविद्यालयमा पिएचडीको लागि जुन अप्लाई गर्नुभएको छ र धेरै जसो चाहिँ के केस हुँदो रहेछ भने नेपालबाट जाने केसमा चाहिँ धेरै जस्तो पिएचडी गर्नको लागि अमेरिका जाने भए, तर त्यही नै आफूले एउटा आफ्नै व्यवस्थापन उतै गर्ने र नेपालमा चाहिँ नआउने भन्ने खालको पनि हुँदो रहेछ।
हजुर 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 हजुर
अब तपाईँ त्यसै पनि यहाँको स्थायी दरबन्दीमा हुनुहुन्छ नेपालमा र केन्द्रीय क्याम्पसमै पढाइरहनु भएको छ, तपाईँको केसमा चाहिँ यो लागु हुन्छ कि हुँदैन, कस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। ए होइन, मेरो केसमा चाहिँ लागु हुँदैन मैले अहिलेसम्म, किन भन्दाखेरि म त उल्टो बाटो हिँडेँ पहिला चाहिँ नि, यहाँबाट डडेलधुरा जानु भनेको उल्टो बाटो एक किसिमले चाहिँ। म डडेलधुरा गएर 8 वर्ष पढाएँ, यदि युएसए गएर पढ्ने त्यस्तै उतै भुल्ने भयो त अब अथवा क्यानाडा भनौँ न, मलाई चाहिँ 8-10 वर्ष अगाडि नै अफर आएको थियो एउटा साथीले, तपाईँ जानुहोस् म चाहिँ मिलाउँछु भन्नुभएको थियो।
हो हजुर
होइन, म त नेपालमै बसेर के गर्ने, उता पढ्न मात्रै जाने भनेको कारणले म चाहिँ डडेलधुरा गएँ।
हजुर।
डडेलधुरा गएर 8 वर्ष पढाएँ होइन, त्यसपछि यहाँ आउने बित्तिकै मैले यो एप्लिकेसन सुरु गरेँ। त्यो भएको हुनाले म चाहिँ फर्केरै आएर नेपालमा केही कन्ट्रिब्युट गर्ने नेपालकै एकाडेमीलाई भनेर चाहिँ म जान लागेको छैन।
तपाईँले त्यहाँ जो आफ्नो एउटा स्किल छ ती कुराहरूलाई चाहिँ यहाँ ट्रान्सफर गर्न चाहनुहुन्छ नेपालमा भन्ने त्यो तपाईँको योजना त्यो छ।
हजुर हजुर, एक्ज्याक्टली
जस्तो अब अहिले जुन तपाईँ अहिले अमेरिका त पढ्न त गइसक्नु भएको छैन, अमेरिका भिजिटको रूपमा त गइसक्नु भएको छ सँगै पनि, त्यसले पनि तपाईँलाई आकर्षित गर्यो होला अमेरिकामा।
छैन। हजुर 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 हजुर
तर अब अमेरिका गएर जब पढेर आउनुहुन्छ त्यसपछि बेसिकली यो क्षेत्रमा चाहिँ सुधार गर्न सकियो होला भन्ने खालको कुनै टेन्टेटिभ प्लान बनाउनु भएको छ? किनभने तपाईँ त्यसै पनि देशको सबैभन्दा ठुलो र अहिले सबैभन्दा बढी अलि व्यतिथिको शिकार भएको एउटा खालको समस्याग्रस्त विश्वविद्यालयमा हुनुहुन्छ।
हजुर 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 हजुर
एउटा तपाईँ भोलि पिएचडी गरेर आइसकेपछि यहाँ केही न केही रूपमा प्रभावकारी भूमिकामा त अवश्य हुनुहुन्छ, किनभने अहिले नै तपाईँ केन्द्रीय क्याम्पसमा हुनुहुन्छ।
हजुर हजुर हजुर
भनेपछि तपाईँ भोलि आएर यस विश्वविद्यालयको लिडिङ पोजिसनमा रहनुभयो भने यस विश्वविद्यालयको कुन कुन क्षेत्रमा सुधार गर्न सकेमा हामीले हाम्रो युनिभर्सिटीलाई पनि अमेरिकाको युनिभर्सिटीहरू अथवा चिनका युनिभर्सिटी अथवा युरोपका युनिभर्सिटीहरू जत्तिकै कम्पिटेटिभ बनाउन सक्छौँ जस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। अब त्यसमा अब केही कुराहरू छन्, जस्तो मैले उहाँको प्र्याक्टिस र यहाँको प्र्याक्टिस अहिले नै मलाई केही कुरा थाहा छ।
थाहा छ।
जस्तो चाहिँ एउटा पेडागोजी उनीहरूले कसरी अब पढाउँछन् भन्ने कुरा उनीहरूले काम लगाएर पढाउँछन्। हामी चाहिँ उफ्री उफ्री टिचर चाहिँ धेरै मिहिनेत गरेर पढाउँछौँ, तर उनीहरूले चाहिँ के गर्ने रहेछन् भन्दा काम लगाउने, टास्क दिने क्लासमा चाहिँ, र विद्यार्थीहरू बिचमा चाहिँ डिस्कसन गर्न लगाउने र जेनेरेटिभ मोडकोबाट पढाउने रहेछन्। जस्तो हाम्रो चाहिँ के छ भन्दा ल भानुभक्त, म एउटा स्कुलको अब्जर्भेसनमा गएको थिएँ, भानुभक्तको जीवनी पढाइरहेछन् टिचरले, एकदम स्वर मिलाई मिलाई घोघरो फुलाएर पढाएका छन् होइन।
हो, कविता वाचन गरेर है।
अब त्यो भानुभक्तको जीवनीलाई तपाईँको केटाकेटीलाई ल पढ त, ऊ कहाँ जन्मेका थिए, के कामले उनी प्रसिद्ध भए, कहिले जन्मेका, यस्ता चिज त केटाकेटीले उत्तिकै पत्ता लगाएर भनिदिन्छ उसले त।
हो
अब यस्तोलाई अनावश्यक किसिमले हामीले चाहिँ घोघरो फुलाएर कराउनु पर्दैन। केटाकेटीलाई ग्रुप बनाइदियो, ल यो क्वेसन्सको एन्सर तिमीहरू पत्ता लगाउने, यो पढ्ने, डिस्कसन गर्ने र चाहिँ नि भन्ने भने उनीहरू आफै गर्न सक्छन्, तर हामीले त्यो प्र्याक्टिसमा लाँदैनौँ। जस्तो अब चाहिँ यहाँ पनि क्लासमा पढाउँदाखेरिमा हामीले चाहिँ एकोहोरो वान वे डेलिभरी छ कि, तर केटाकेटीलाई बोल्ने, आफ्नो कुरा राख्ने चान्स नै दिँदैनौँ। अब कोही सरहरूले दिनुभएको छ आफ्नो ठाउँमा छ, अथवा कतिपय ठाउँमा विद्यार्थी धेरै भएको कारणले नदिएको ठाउँ छ होइन।
हजुर
यस्ता यस्ता समस्या छन्, त्यसका बावजुद पनि गर्न सक्ने अवस्था छ। जस्तो मैले अहिले पढाउँदा के गर्छु भन्दाखेरि प्रत्येकले दिन जस्तो एक दिनमा एउटाले प्रेजेन्टेसन गरेर लाउने, 1 घन्टाको क्लास हुन्छ, 20 मिनट उसलाई मैले टाइम दिन्छु, भोलि तिमीले यसमा तयारी गरेर आउने र उसले प्रेजेन्ट गर्छ।
हजुर
त्यसमा उसलाई जे बुझ्छौ त्यो चाहिँ पढेर आऊ र की आइडिया प्रेजेन्ट गर त्यहाँ चाहिँ, होइन? त्यो धेरै ओरी गरेर अत्यन्त किसिमले चाहिँ तिमीलाई बर्डन किसिमले होइन कि यो टेक्स्ट पढेर आऊ, जे बुझ्छौ त्यो चाहिँ प्रेजेन्ट गर। त्यसपछि प्रेजेन्ट गरिसकेपछि के गर्ने भन्दाखेरिमा साथीहरूले क्वेसन्स गर्नु पर्यो, किन भन्दा साथीहरूले सुने कि सुनेनन् उसको प्रेजेन्टेसन, होइन?
हो।
त्यसपछि तिमीले पनि उनीहरूलाई क्वेसन्स गर्न पर्यो, होइन? टु वे नै क्वेसन। अनि चाहिँ प्रेजेन्टेसन गर्दाखेरिमा यताउति मुभ गर्ने, I contact गर्ने, यो सारा चाहिँ स्किल्स हुन्छ नि, ल्याङ्ग्वेजको मात्रै कन्टेन्टको मात्रै होइन, कन्फिडेन्ट हुनु पर्यो यसमा चाहिँ।
हो,
र पेडागोजी चेन्ज गर्ने एउटा चाहिँ अब त्यो त्यहाँको मेरो ह्यान्ड्स अन एक्सपिरियन्स आइसकेपछि अझ बढी मलाई कन्फिडेन्स हुने भयो एउटा टिचिङ पेडागोजी चेन्ज गर्ने मोस्ट इम्पोर्टेन्ट थिङ चाहिँ, होइन? किनभने हामीले त कोर्स त राम्रै छन् हाम्रो चाहिँ, तर हामीले चाहिँ कोर्स राम्रो भयो भने काम लगाउँदैनौँ अथवा विद्यार्थीले नगर्ने परिपाटी छ। किन भन्दा हाम्रो डिपोजिटिङ मोडबाट आएको छ कि थुपार्ने, मैले जानेको छु, केटाकेटीले जानेको छैन। जान्नु त अहिले केटा इन्फर्मेसन थुपार्ने छ कि डिपोजिटिङ, त्यो ब्याङ्किङ मोड अफ एजुकेसन भन्छ पाउलो फ्रेरेले।
इन्फर्मेसन ग्यादर मात्रै हुने भयो, एनालिटिकल स्किल पनि भएन।
हामी थुपार्ने विद्यार्थीले केही जानेको छैन, त्यो अर्थ छैन, थुपारेर त केही अर्थै छैन। त्यसलाई सोसाइटीसँग जोड्ने त्यो स्किल्स हामीले सिकाउनुपर्छ। हामीले उताको टेक्स्ट मात्रै घोकाउनु, जस्तो सिम्पल कुरो म्यारिज प्र्याक्टिसेस इन नेपाल, त्यो चाहिँ अब म्यारिज सम्बन्धी टपिक छ भने अब पूर्वको एउटा हुन्छ म्यारिज प्र्याक्टिस, पश्चिमको एउटा हुन्छ, शेर्पाको एउटा हुन्छ, गुरुङको एउटा हुन्छ, त्यो चाहिँ सबैको प्र्याक्टिस सम्बन्धी चाहिँ त्यहाँ राख्न लाउनु पऱ्यो। त्यसपछि पो हाम्रो अनि इन्डिजिनियस प्र्याक्टिस छ, त्योसँग जोडेर चाहिँ हामीले चाहिँ हाम्रो सोसाइटीमा भएको ज्ञान सिपसँग जोडेर हामीले पढाउन पऱ्यो। केवल चाहिँ टेक्स्टमा भएको त त्यही विद्यार्थीले प्रेजेन्ट गर भने नै गरिदिन्छ उसले चाहिँ। हाम्रो पास्टको एजुकेसन सिस्टम कस्तो थियो होइन, त्यो पनि रिभ्यू गर, अथवा वुमनको स्ट्याटस नेपालको के छ अहिले अझै पनि त्यसलाई क्रिटिकल्ली इक्जामिन गर, तिम्रो सोसाइटीलाई हेरेर गर होइन, तिम्रो गाउँमा के छ त प्र्याक्टिस। यस्ता जति टेक्स्ट छन् ती सबैलाई हाम्रो समाजसँग जोडेर पढ्ने पढाउने त्यो।
जगदीश जस्तो यहाँनिर मैले एउटा तपाईँलाई रोक्न खोजेको, अब तपाईँले यो कुराहरू त एउटा खालको सुधारको रूपमा हामीले अपेक्षा गर्न सक्छौँ, तर हामीले अहिलेको अवस्थामा पनि देख्छौँ कि त्रिभुवन विश्वविद्यालयले अत्यन्त तामझामसहित के के न परिवर्तन गर्छौँ भनेर ल्याएको जुन सेमेस्टर प्रणाली छ त्यो आफै पनि एक हिसाबले अलमोस्ट फेलियरको स्थितिमा छ।
हजुर हजुर हजुर
किनभने त्यो कुनै पनि नलेज त एउटा प्रोडक्टिभिटीसँग जोडिएको हुन्छ र त्यो नलेजलाई गेन गरिसकेपछि त्यो स्टुडेन्टले भोलि समाज र राष्ट्रको लागि के कन्ट्रिब्युट गर्न सक्छ अथवा उसले आफ्नो रोजगारी विकासको लागि के खालको त्यहाँबाट आइडिया जेनेरेट गर्न सक्छ भन्ने पनि त जोडिएको हुन्छ।
हजुर हजुर हजुर
तपाईँले मलाई के कुरा भनिदिनुहोस् भने हाम्रो आम दर्शकलाई चाहिँ तपाईँले सेमेस्टर प्रणाली कतिको सफल भएको लागेको छ तपाईँलाई?
हजुर
कि भने सेमेस्टर प्रणाली अथवा जुनसुकै खालको त्रिभुवन विश्वविद्यालय लगायतका विश्वविद्यालयहरूको शैक्षिक गतिविधिहरू पूर्ण रूपमा पश्चिमाहरूले गाइड गरे अनुसार उनीहरूले एउटा खालको अनइम्प्लोइड जनशक्तिहरू उत्पादन गर्ने एउटा कारखानाको रूपमा विकास भएको तपाईँलाई पर्सनली लाग्छ कि लाग्दैन?
हजुर हजुर यस्तो छ। अब यसलाई चाहिँ अलिक ब्याकमै जानुपर्छ, स्कुल लेभलमा, एकैचोटि युनिभर्सिटी लेभलमा सुधार ल्याउन सकिँदैन। किन भन्दा विद्यार्थीको स्कुलिङ के छ, कसरी चाहिँ ग्रो अप भएर आयो यहाँसम्म, त्यसले धेरै प्रभाव पार्छ। हाम्रो स्कुलिङ नै अलि तलैदेखिको सुधार गरेर, करिकुलम मात्रै होइन टिचिङ पेडागोजी तलैदेखि सुधार गरेर ल्याइयो भने मात्र यहाँ चाहिँ अलिकति चेन्ज देख्न सकिन्छ। तर हाम्रो इन्टेक के छ, पुरानै छ। तलको इन्टेक चाहिँ नि स्कुलको इन्टेक कस्तो छ भन्दा पुरानै छ। जस्तो मै गएँ दुई चारवटा जिल्लामा, म चाहिँ क्लास अब्जर्भेसनै गर्न गएँ, अति दुर्गममा पनि गएँ, सुगममा पनि गएँ, केही राम्रा छन्, तर पनि त्यो टिचिङ पेडागोजी छ, जुन कोर्सहरूका कुरा छन् त्यसमा चाहिँ नि धेरै चेन्ज छैन।
अब यसको सुधारको बाधक चाहिँ कसलाई देख्नुहुन्छ?
त्यो चाहिँ नि यहाँ आइपुग्छ।
जस्तो तपाईँ आफै पनि त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा हुनुहुन्छ, तपाईँ एक हिसाबले विश्वविद्यालयको सम्पूर्ण प्रशासनसँग एकदम नजिक हुनुहुन्छ, तपाईँ जस्तो व्यक्तिहरूले यसमा कन्ट्रिब्युट गर्नुपर्ने हो कि होइन?
अब ए हजुर हजुर हो, यसमा हामीले नै हो कन्ट्रिब्युसन गर्नुपर्ने। जस्तो चाहिँ स्कुलदेखिको लिएर हामी जस्ता सबैले भनौँ न, जो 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 अब स्टेक होल्डर छन् ती सबै, जस्तो अब अभिभावक, टिचर्स होइन, त्यसपछि गएर तपाईँको स्टुडेन्ट सबै चाहिँ एकजुट भएर लाग्नुपर्ने अवस्था छ।
हो।
तलैदेखिको स्कुलदेखिकै, जब स्कुलदेखिकै हामीले त्यो किसिमको इन्टेक माथि लिएर आउँछौँ, त्यसपछि चाहिँ नि अब चाहिँ हामीले भने जस्तो चाहिँ जनशक्ति बल्ल हामीले उत्पादन गर्न सक्छौँ। नत्र चाहिँ एकैचोटि युनिभर्सिटीमा आएर ल त्यसलाई चेन्ज गर्छु, ड्रास्टिक चेन्ज गर्छु भन्यो भने सकिँदैन। जस्तो सेमेस्टर सिस्टममा गर्नुपर्ने यति धेरै छ कि मेरै साथी जो यहाँ एमएडलाई पढाएर एकदम ब्रिलियन्ट मान्छे चाहिँ होइन, युएस गएर पिएचडी, उहाँहरूलाई एमए गर्दा अहिले भ्याइ नभ्याइ छ कि। तर हामीहरू के छ भन्दाखेरिमा विद्यार्थीको दोष होइन कि हामी तलैदेखिको त्यस्तो छ। अलिकति अनि सर यो एउटा बुकमा भनिदिनुहोस् भन्छ। यो एउटा मात्रै बुकले हुँदैन, एउटा मात्रै आर्टिकलले हुँदैन, यो एमए धेरै पढ्नुपर्छ।
सकेसम्म सर्टकट मेथड अपनाउने हाम्रो प्रवृत्ति हुन्छ,
सर्टकट अथवा स्लाइड दिनु पऱ्यो सर, त्यसैमा मात्रै डिपेन्ड गर्ने र नलेख्ने होइन, कहिले पनि नलेख्ने, जहाँ त्यो रिटन इक्जाम हुन्छ नि फाइनल, त्यसलाई मात्रै फोकस गर्ने, तर स्किल नछिर्ने, प्रेजेन्टेसन नगर्ने, राइटिङ कहिल्यै छैन, एउटा पनि सेन्टेन्स आफ्नो नलेखिकन मास्टर्स गरेपछि त अब राम्रो उत्पादन त हुँदैन, त्यसको कुनै अर्थै छैन।
उपादेयता भएन त्यसको।
र त्यो किन एकैचोटि मास्टर्समा गर्न उसलाई नै असहज भयो होइन, तलैदेखि त्यस्तै आएको छ ऊ चाहिँ माथिसम्म आइपुग्दा, त्यो भएको कारण यो एउटा पक्ष चाहिँ नै एउटा बाधक देखिन्छ। अनि अर्को कुरो चाहिँ अब भर्खर अब ट्रान्जिसनकै फेजमा छ नेपाल भनेको होइन। अब हामी युकेमा पनि डेमोक्रेसी छ, अमेरिकामा पनि डेमोक्रेसी छ, नेपालमा पनि छ होइन डेमोक्रेसी चाहिँ। अब सबै त उताको जस्तो चाहिँ हामीले कल्पना गरेर अहिले चाहिँ एकैचोटि चेन्ज ल्याउन बिस्तारै त्यसो हो।
आजको भोलि हुँदैन, बिस्तारै समयक्रममा हुनसक्छ भन्ने हो।
त्यही भएर अनि अर्को कुरो फेरि केही मान्छे फेरि यही हुँदा हुँदै पनि राम्रा छन् कोही विद्यार्थीहरू चाहिँ, हेर्नुहोस् केही मान्छे साह्रै वन्डरफुल छन्, साह्रै अत्यन्त राम्रा।
हजुर,
हेर्नुहोस् तपाईँको चाहिँ नि यही सेमेस्टर सिस्टममा पनि केहीले साह्रै राम्रो गरेका छन् चाहिँ होइन, तिनको लागि चाहिँ अब यसैले पनि काम गरिरहेको छ।
नतिजा ल्याएको छन् हो।
तर त्यो जति चाहिँ इन्टेक लिन्छौँ ती सबै राम्रो हुन चाहिँ यो ओभरअलमै चेन्ज आउनुपर्छ। र चाहिँ अब धेरै विद्यार्थी एकै ठाउँ राखेर पनि आउँदैन फेरि चाहिँ होइन।
हजुर
हाम्रो चाहिँ अब 50जनाको क्लास हुन्छ होइन, अब एउटा मात्रै क्लास हुँदैन, एउटैले 6-7 क्लास लिन्छ होइन एक दिनमा।
हजुर, हो।
अब 6-7 पिरियड पढाएर त्यसको ग्रेडिङ गर्ने सबैको हेर्ने सम्भव पनि हुँदैन, तयारी पनि त्यो गर्न सकिँदैन सबै चाहिने होइन। यस्ता यस्ता धेरै छन् अब्स्ट्याकल्सहरू चाहिँ।
अब जगदिश सर, हामी अब कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र तपाईँलाई हामी तपाईँको अमेरिका बसाइ अत्यन्त सक्सेसफुल बनोस् र तपाईँले त्यहाँबाट ल्याएको जुन ज्ञान सिपलाई प्रयोग गरेर हामीले यहाँ गरी खाने शिक्षा र गरी खाने खालको शैक्षिक पद्धति स्थापना गर्न तपाईँको पनि योगदान रहोस् भन्ने अपेक्षासहित तपाईँलाई शुभकामनासहित बिदा गर्न चाहन्छौँ।
हजुर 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 हस्, धन्यवाद।
केही छ तपाईँलाई अन्त्यमा भन्नुपर्ने कुरा?
होइन, मेरो खास त्यस्तो केही छैन, तपाईँले मेरा केही दुई चार कुरा राख्ने अवसर दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
Thank you. हस्।